आज हामी मुस्ताङको जोमसोमबाट केही माथि रहेको मुक्तिनाथको दर्शन गराउन तपाईहरुलाई लाँदैछौँ। मुक्तिनाथ भन्ने बित्तिकै नेपालीहरूको गन्तव्य, एकपटक नपुगी नहुने स्थानको रूपमा चर्चित छ। मुक्तिनाथ तीर्थस्थल हो। धार्मिक पर्यटनको लागि मुक्तिनाथमा नेपालीहरू त आउँछन् नै, भारतीयहरू पनि उत्तिकै ओइलो लाग्ने गर्छन्। यो मुक्तिनाथ एउटा धार्मिक पर्यटकको लागि महत्त्व त छँदैछ, तर मुक्तिनाथ जाने क्रममा जोमसोम कागबेनी हुँदै जानुपर्दा त्यो कागबेनीको ऐतिहासिक महत्त्व, कागबेनीका पुराना गुम्बाहरू र कागबेनी वरपर जुन देखिने रुख बिरुवा नभएको डाँडाहरू अथवा हिमाल पारीको मरुभूमिको रूपमा चिनिएको जोमसोम कागबेनी क्षेत्रको बारेमा जति हेरो त्यति हेरिरहँ जस्तो लाग्ने देखिन्छ। हामी जोमसोमबाट जब कागबेनीतर्फ लाग्छौँ, कागबेनीको केही ठाउँहरू नहेरी नहुने ठाउँहरू छन्। त्यहाँको गुम्बा, त्यहाँनिर जातीय परम्परा अनुसार जुन हिमालको पहाडको कन्दरामा, कुनामा, ओडारमा मानिसहरू बस्ने जुन एउटा पुरानो परम्परा थियो, त्यसका त्यो कन्दराहरू, त्यो ओडारहरू देखिन्छन्, जसको ऐतिहासिक महत्त्व छ। त्यो हेर्नको लागि पनि मानिस जान्छन्। अझ जोमसोम बजार 12 बजेपछि हावा सरर चल्ने, कागबेनीमा पनि हावा धेरै चल्ने भएकोले पनि नामी छ। कागबेनीपछि हामी अलिकति माथि गएपछि मुक्तिनाथतर्फ पुग्छौँ। मुक्तिनाथ जानको लागि हामी काठमाडौँबाट नाइट बस अथवा पोखराबाट अथवा बेनी बजारबाट जीपहरू, बसहरू जान्छन्। प्लेनमा पनि जान सकिन्छ। जोमसोममा एयरपोर्ट छ। त्यसै गरी हेलिकप्टरमा पनि मानिसहरू जान्छन्। जे होस्, यहाँ कुनै पनि माध्यमबाट आउनेहरूको एउटै मन हुन्छ कि यहाँ रहेको मुक्तिनाथको विष्णुको मूर्तिको पूजा गर्ने, विष्णु भगवानसँग आशीर्वाद लिने, यहाँ गरिएको इच्छा आकाङ्क्षा पुरा हुन्छ भन्ने विश्वास छ। विष्णु भगवान रहनुभएको यो मुक्तिनाथको मन्दिर हो। मन्दिर परिसरको अगाडिको भाग, यहाँ अगाडि जलाशय छ, जहाँ डुबुल्की मारेर नुहाएर त्यस पछाडि पूजाआजा गर्नलाई मन्दिरमा प्रवेश गरिन्छ। मन्दिरको परिसरका वरपर मन्दिर परिक्रमा गर्दाखेरि विभिन्न धाराहरू छन्, जुन धारामा पानी आँचल गर्दै, पानी शिरमा हाल्दै मानिसहरू घुम्छन् र शुद्ध मनले भगवान विष्णुको दर्शन गरेपछि यहाँ आफ्नो चिताएको कुरा पुग्छ भनिन्छ। हो, यो मुक्तिनाथ मन्दिरको वरिपरिको परिसर हेर्नुहोस्, कति रमणीय छ। मुक्तिनाथ मन्दिरको वरपर मासतिर हिमाल नजिकै देखिन्छ। हिमाल मात्र होइन, यहाँ बुद्धका मूर्तिहरू, बौद्ध धर्मसँग सम्बन्धित स्तूपहरू र यहाँ आफ्नो आयु कति छ भन्ने कुरा बुझ्नको लागि जुन ढुङ्गामाथि ढुङ्गा राख्ने र कतिसम्म अड्याउन सकिन्छ भन्ने गर्ने चलन पनि छ, जसले गर्दाखेरि मानिसहरूले यहाँ ढुङ्गामाथि ढुङ्गा राख्ने काम पनि गरेको देखिन्छ। यो तपाईहरूले हेरिरहनु भएको छ। यो सबै धार्मिक आस्था बोकेको यो ठाउँ, पवित्र स्थल, एकपटक तपाईहरू सबै पुग्नै पर्ने ठाउँ। तपाईहरू पनि यो क्षेत्रमा जानुस्, मुक्तिनाथको दर्शन गर्नुस्। मुक्तिनाथले तपाई सबैको कल्याण गरून्।